ह्यान्डसम देखेछ।
Direct costs are the things that
है, हजुरले चाहिँ अहिलेसम्म नेपाली कति लाखसम्म चाहिँ कमाउनु भएको सबैभन्दा हाइएस्ट?
त्यो त गन्नै पर्ने हुन्छ, अँगालो भाँच्नै पर्ने हुन्छ। सबैभन्दा हाइएस्ट भनेको मैले 4 लाख जति।
Decision making and stakeholder confidence. So now my friend Sarla is going to continue about that. यो चाहिँ सुनको सिक्का 10 रुपियाँको, यो चाहिँ चाँदीको। नेपालमा यस्तो बर्गर बेच्यो भन्दा मार्छ होला। This was all for today. अब चाहिँ म निस्किन लागिरहेको छु। This is my outfit. कस्तो नराम्रो देखेको। ओके, घाम लागेछ अलिअलि यहाँबाट। यस्तो रमाइलो छ यो एरिया चाहिँ हामी बसेको। पहिलाको चाहिँ सुनसान थियो, यो चाहिँ रोड, मेन रोड अगाडि छ, त्यही भएर। कस्तो ह्यान्डसम देखेछ। यता हेर त, हेर न, यहाँ ब्याग बोकिरहेको छु। एलिजाबेथ लाइन चाहिँ यहीँ अगाडि छ, अनि यहाँ माथि चाहिँ बसहरू जान्छ, त्यही भएर सजिलो छ यहाँ। अब चाहिँ यो ट्रेन जान्छ होला फर्स्टमा, यसमा जान्छु म। म चाहिँ ट्रेनमा बसिसकेँ। अब चाहिँ म यहाँबाट चाहिँ व्हाइट च्यापलसम्म जान्छु, अनि व्हाइट च्यापलबाट चाहिँ एलिजाबेथ लाइनकै सेनफिल्ड लिन्छु अनि जान्छु। Already at Stratford. मेरो चाहिँ त्यहाँबाट एउटा मात्रै स्टप थियो व्हाइट च्यापलदेखि स्ट्राटफोर्ड, सो I'm there. यो चाहिँ बाहिरको भ्यू यस्तो देखिन्छ। आज चाहिँ मजाले घाम लागेको छ, यस्तो मजाले। म चाहिँ कलेज बाहिर आइसकेँ, अनि म चाहिँ एकछिन चाँडो आएछु, त्यही भएर म यहाँ बाहिर बसिरहेको छु। अनि it's already been 1 years म आएको चाहिँ, अनि I really feel very proud, अनि I feel very good in a lot of things, but I feel regret in few things as well. अनि त्यही नै हो, अलिअलि रिग्रेट नभइकन केही पनि हुँदैन लाइफमा पनि। रिग्रेट भनेको त्यो त्यस्तो धेरैवाला रिग्रेट पनि होइन, लाइक किन मैले यो सब्जेक्ट चुज गरेँ अनि why did I came to UK. UK त्यो त छैन मलाई, तर सब्जेक्टमा चाहिँ छ। यति धेरै पे गरिरहेको छु अनि why did not I choose a good subject भन्ने कुरामा चाहिँ लाग्छ मलाई। कलेज आयो कि घुम्न आएको हो यो बहिनी? कलेज आयो कि घुम्न आएको हो? ब्याग स्याग छैन, ल्यापटप स्यापटप छैन, सेमिनार आएको अरे।
यो भ्लगमा नहाल है फेरि।
भ्लगै हो यो मेरो आज। त्यो त हजुरलाई देखेर भाइरल हुन्छ। Welcome to this. Hello guys, welcome to Ruby's vlog. Hello, hello guys, how are you?
हामी भ्लगमा छौँ है अब।
All direct costs, I mean, the direct costs are the things that you can easily trace. So if we say, we plan to manufacture this desk, the things that we can trace directly to that.
Hello, हजुरलाई मेरो च्यानलमा स्वागत छ।
Thank you so much. म त पुरा एक्स्ट्रोभर्ट हो।
हजुरलाई युकेको बसाइ कस्तो हुँदैछ?
यस्तो राम्रो, के अरे, माहौल भइरहेको बेला किन मुड खराब गर्ने के? हो त, यस्तो राम्रो माहौल छ।
ल अर्को है, होइन, हजुरलाई चाहिँ के लाग्छ कि one thing people should know before coming to UK?
अलिकति मेन्टल्ली चाहिँ स्टेबल भएर आउने साँच्ची क्या। हरेक कुरा जे जस्तो फ्युचरमा नहाँस न तिमीहरू है, यति राम्रो मैले होइन, साँच्ची भनेको कस्तो हो भने अब हामीलाई पनि नेपालमा हुँदा के लाग्थ्यो भने अब यहाँ हामीलाई पनि नआऊ त भनेको हो नि त।
होइन कि हामीलाई पनि हाम्रो अब कति दादा दिदीहरू हुनुहुन्थ्यो नि त, अनि हामीलाई पनि नआऊ गाह्रो छ भनेको, बट उनीहरू चाहिँ गरिरहेछ, उनीहरूले चाहिँ पैसा कमाइरहेछ, अनि हामीलाई चाहिँ नआऊ भन्ने त्यस्तो सोच हुन्छ क्या। त्यो एउटा एज पनि त्यस्तै हुन्छ होइन। बट यहाँ आएर थाहा भयो कि साँच्चै नै नआउनु पर्ने रहेछ होइन। अनि होइन ठिकै छ, आइहाल्यो होइन, अब आइहाल्यो, कदम चालिहाल्यो होइन, ठिकै छ। तर अलिकति के चाहिँ गर्नु पर्यो भने मेन्टल्ली चाहिँ अलिकति स्टेबल भएर आउने, जस्तो सुकै जे सिचुएसन आए पनि फाइट गर्न सक्छु भनेर अलिकति स्ट्रङ भएर आउने।
ल है त, अब चाहिँ एउटा क्वेसन है, हजुरले चाहिँ अहिलेसम्म नेपाली कति लाखसम्म चाहिँ कमाउनु भएको सबैभन्दा हाइएस्ट?
उही त्यो त गर्नै पर्ने हुन्छ, अँगालो भाँच्नै पर्ने हुन्छ। अब होइन यस्तो हो के अरे,
ल ल, होइन एक्ज्याक्ट नभन्नु तर लाइक कतिसम्म?
होइन अब कतिसम्म त कमाउनु त धेरै कमाइयो, कमाएकै हो होइन। मैले त्यो एक वर्षमा धेरै नै कमाएँ।
एक वर्षमा होइन कि महिनामा सबैभन्दा हाइएस्ट?
ए महिनामा सबैभन्दा हाइएस्ट भनेको मैले कमाएँ होला
ओइ ढल्न रेडी हो है तिमीहरू।
4 लाख जति कमाएँ, त्यति त कमाएँ।
ओए 4 लाख कमाउनु भयो अरे।
बट कमाउनु त कमाएँ, बट नेपाली हिसाब र यहाँको हिसाब त बेग्लै हुन्छ नि त। अब 4 लाख महिनाको नेपाली हो, त्योभन्दा धेरै नै कमाएँ होला। किनभने अब कस्तो हुन्छ भने मेरो चाहिँ स्यालेरी चाहिँ कम छ होइन, लाइक भन्ने स्यालेरी चाहिँ कम छ, बट टिप्स भनौँ के भनौँ के भनौँ अलिकति बेसी नै हुन्छ होइन।
भनेपछि नेपाली 5-6 लाख छुन्छ महिनामा।
महिनाको
महिनाको 5-6 लाख हुन्छ।
छुँदैन हौ त्यो त। ए सबले हेरिसक्यो यार, ए सबले हामीले हेरिसक्यो
हेलो प्रशंसा।
होइन। साँच्ची मैले अघि भनेको कुरा चाहिँ सही हो क्या, के अरे।
This is Nabeel. So I'll talk about the bottoms up approach. So basically, bottoms up just focus on the details planning, but I'll tell you further from this PPT. So why are accurate estimates critical to effective project management? So since they help us
Tomorrow, some of you will be better than most of us, when we are dead and no, we will not be dead.
And also the last point is improve decision making and stakeholder confidence. So now my friend Sarla is going to continue about this.
oriented. Thank you.
Thank you. You see, you are better organized than me.
कहाँ जानु हतार भएको हो साथीहरू? ल भाग्या चाहिँ किन भाग्या होला यत्तिकै? ए हाई गरिरहेछ, कोही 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 भागिरहेछ।
ए उता छ हजुर।
Hello, this was the class for today. अब बाई त उफ्री उफ्री हो, ऐनादेखि त बोल्न लजाएर केही थिएन।
हजुर हजुर।
फर्स्ट क्लास चाहिँ सकिसक्यो, अब चाहिँ 30 मिनट्सको ब्रेक छ, त्यसपछि चाहिँ सेकेन्ड क्लास। रमाइलो भयो फर्स्ट क्लास चाहिँ। कस्तो बाङ्गो खिचेछ। सलमान खान।
भ्लग बनाएको
अँ
राम्री त हुन देऊ न।
राम्रै देखेछ।
Welcome to Ruby's vlog. हामीलाई चाहिँ सिधै welcome हो नि। उसले पो हामीलाई welcome गर्ने हो त होइन?
के हो यो कलेज हो कि के हो यो? पढ्न जानु पर्दैन।
हाम्रो अगाडि राख न यसो। हामी सबै यहाँ फेसन देखाउन आएको।
कति ठुलो हनुमान।
मलाई नि देखा। अब यो भ्लगमा एड गर्यो भने चाहिँ तिमी सिधै सक्यो क्या तिमी।
यो स्वेटर तर वाइ वाइ चौचौ खाँदै हो। त्यो चाहिँ हाम्रो कलेज हो।
फेरि फेरि फेरि
किन
तिम्रो अब यो त लाग्छ क्या अब।
किन के गरेको छौ र? कस्तो क्लियर आएको यार मेरो भिडियो आज।
Too much clear.
म भएर नि त।
मसँग एउटा चक्लेट नै छ, म तिमीहरूलाई दिन्छु। हजुरहरूलाई यो चक्लेट थाहा छ? ए, मैले एउटा गोल्ड निकालेँ होला भनेर। यो चाहिँ सुनको सिक्का 10 रुपियाँको, यो चाहिँ चाँदीको।
ल मलाई अब सुनको सिक्का दिने कि चाँदी?
कुन खान्छौ तिमी? ल सुन सुन पाइ पाइ कसले चाँदी खान्छ भनेर।
सुन खाने।
लार्ज पाइन, लार्ज खाने हजुर?
होइन, चिकन हो कि के हो त नि यो नि? चिकन होइन भने
यो होइन चिकन, चिकन लेखेको हुन्छ।
अनि के हो त यो अनि त्यसो भए? होइन यार, त्यो बेकन म खाने ए, म किन खान्न, मलाई खानै डर लाग्छ।
यहाँ छ त चिकन पैसो। हजुर मिल्दै खाने हो?
के हो त्यो मिल्दैन भने?
लाइक ड्रिङ्क्स, फ्राइज, एभ्रिथिङ कि त बर्गर मात्र खाने? के छ?
मिठै हुन्न यार, मिठै।
म फर्स्ट फर्स्टमा आउँदा मलाई जहिले म्याकडोनाल्डले म धेरै भएर
हाम्रैमा स्यान्डविच मिठो छ यार, मेरै काम गर्ने स्यान्डविच मिठो छ यार।
नेपालमा यस्तो बर्गर बेच्यो भन्दा मार्छ होला, पुलिस थाना लगिदिन्छ होला। नै हो पाएको छैन।
फोन गरेर यसरी यसरी।
कहाँ गयो हाम्रो चाहिँ? अब चाहिँ हामी चाहिँ घर जान्छौँ। This was all for today. म चाहिँ काममा जान्छु, तर म यो भिडियो चाहिँ बेलुका एन्ड गर्छु काम सकेपछि। होइन कि आज चाहिँ यति के के गर्यो, के गर्यो। कस्तो प्रिटी देखेको स्काई, निलो। सो मेरो आजको भिडियो चाहिँ यति नै थियो। मेरो चाहिँ आज काम थियो तर म जानु परेन, तर म भोलि चाहिँ यसको सट्टा डबल गर्नेवाला छु। So I hope you guys enjoy my video. अनि मेरो भिडियो चाहिँ आजको लागि यति नै थियो। Until then, यस्तो थियो। Bye bye.